नमस्कार दर्शकबिन, सधैँ चाहिँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भन्ने चाहिँ मलाई धादिङबाट पठाउनु भएको छ एउटा दाइले। यो स्टोरीमा चाहिँ कस्तो छ भने तपाईको उहाँ दाइ चाहिँ अब ससुराली जाँदाखेरि चाहिँ ससुराले चाहिँ त्यो घटना सुनाउँदाखेरि चाहिँ एकदम बाहिर पिसाब फेर्न जान पनि डर लाग्यो, त्यस्तो घटना हुँदो रहेछ त्यो मेरो ससुरालीमा चाहिँ भनेर पठाउनु भएको छ। जस्ताको तस्तै म चाहिँ दाइले स्टोरी पठाए पनि उहाँको ससुराको भनाइ हो यो चाहिँ हैन। अनि के भयो अरे भने जस्तै म त्यो दाइकै क्यारेक्टरमा बस्न चाहेँ। के भयो भने जस्तै ससुराली गयो, ससुराली गइसकेपछि भर्खरको नयाँ नयाँ ससुराली हेर्नुहोस् है, नयाँ नयाँ ससुराली त्यस्तै गफ गफ भइरहेको थियो। बेलुका त्यस्तै 6:30 6:30 भएको थियो होला। सासुआमा, मेरो श्रीमती अनि त्यहाँबाट ससुराबा, म बसेर पुरै गफ गफ मजाले गफ गफ गरिरहेको थियौँ क्या, गफ गफ गरिरहेको थियौँ। अब त्यो के के कुराहरू कुराकानीहरू गर्दा गर्दै कस्तो निस्क्यो भने त्यही भूत प्रेतकै कुरा निस्क्यो क्या। जस्तै त्योभन्दा अगाडि चाहिँ मलाई कस्तो भएको थियो भने गाउँमा, मेरै गाउँमा कस्तो भएको थियो भने म बिमारी थिएँ अनि त्यो हस्पिटल जाँदा व्यथा केही पनि नदेख्ने है, व्यथा केही पनि नदेख्ने। बल्ल बल्ल त्यहाँको झाँक्रीले त्यो तान्त्रिक दाइले चाहिँ मलाई निको पार्नु भएको थियो। अनि निको पार्दा चाहिँ तिमीलाई चाहिँ यो भूतको नाम पनि के पो भन्नुहुन्थ्यो उहाँले, समथिङ त्यो छौडा हो कि मसान त्यस्तो लागेको रहेछ, त्यो लागेर चाहिँ तिमीलाई यस्तो भएको हो भनेर भन्यो। हुन पनि हो, हस्पिटल गएपछि मलाई एक थोपो केही पनि व्यथा भनेपछि केही नदेखाउने होइन, केही पनि त्यो केही नभएको जस्तो हुने होइन, नर्मल हुने। अनि फेरि घर आएँ, फेरि अलिअलि च्याप्ने क्या, हस्पिटल गएपछि चाहिँ त्यो व्यथाहरूले छोड्ने। अनि त्यस्तै न्युमा मेरो श्रीमतीले उहाँको बाबालाई, मेरो ससुरबालाई के भन्यो भने ज्वाइँलाई त अस्ति भूत लागेर झन्नै मऱ्यो गाँठे त्यस्तो त्यस्तो भने। अनि यो त मैले के भने भने ससुरालाई, यतातिर चाहिँ भूत हुन्छ कि होइन हो ससुरबा भनेर भन्नुभयो। मलाई एकदम डर लाग्ने, फेरि भूत प्रेतदेखि एकदम मलाई एकदम डर लाग्थ्यो। अनि मैले त्यसो भनिहालेँ। अनि ससुरबाले सुरु गर्न थाल्नुभयो है, किन नहुनुहुन्छ ऐसा, भूत प्रेत नहुने पनि हुन्छ, यहाँ त झन् यस्तो खतरा भूत छ नि, खतरा भूत छ कि हिजो भर्खर के भएको थियो भने यहाँनिर बाहिर भनेर सुरु गर्नुभयो। अनि अब उहाँले सुरु गर्दै जाँदा त मलाई पनि इन्ट्रेस्ट लाग्यो क्या, अब सुन्थ्यौँ सुन्थ्यौँ जस्तो लाग्यो। अनि के भएको थियो अरे भने जस्तै ससुराबा अब र सासुआमा त्यो चाहिँ अब खाना खाएर टाकटुक्क सकेर बसिरहेको थियो अरे। बसिसकेपछि तपाईँको बाहिर क्या, बाहिर दुङ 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 गरी कोही हिँड्दै आयो अरे होइन, हिँड्दै आयो अरे। आइसकेपछि ठ्याक्क आएर उहाँको घरको आँगनमा आएर रोक्यो अरे। रोकिसकेपछि फेरि एकैछिन रोक्यो अनि फेरि डुङ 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 गर्दै फेरि उता जान्छ अरे। ओहोरदोहोर गरेछ, ओहोरदोहोर गरेछ, यो कति चाहिँ ओहोरदोहोर गर्दो रहेछ त भनेर ससुरबा टक्क बाहिर निस्केर के चाहिँ रहेछ त यो भनेर ससुरबालाई थाहा थियो पक्कै पनि यो भूत आयो, केही न केही हो यो पक्कै भनेर ससुरबालाई चाहिँ कम्प्लिट नै थाहा थियो अरे। अब भए पनि यो ओहोरदोहोर गर्ने चाहिँ यो के हो त, यस्तो ओहोरदोहोर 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 त किन गरिरहेछ, को हो यो भनेर टक्क बाहिर निस्किँदाखेरि केही पनि छैन, बाहिर केही पनि छैन अरे होइन। नभइसकेपछि ससुरबा टक्क ढोका खोलेर बाहिर निस्किनु भयो, सासुआमा मात्रै भित्र थियो अरे। अनि ससुरबा बाहिरै छ, ज्राम्म ढोका त्यो ससुरबाहरू घरको ढोका ज्राम्म तानेर लाग्यो अरे क्या, दुइटै ढोका आफसे आफ अटोमेटिक लाग्यो अरे। अब अटोमेटिक ढोका कसले लाग्यो? त्यहाँ एउटा एकदम यो रहस्य कुरो त त्यहाँ छ, अटोमेटिक ढोका त कसैले थुन्नु नपर्ने, कसले लाग्यो यो अटोमेटिक ढोका लाग्छ भने जस्तो लाग्यो अरे सासुआमालाई पनि। अनि त्यहाँबाट उहाँले के अरे ससुरबा त्यो बाहिरतिर हेरेर टक्क आउँदा केही पनि छैन, अनि ढोका लगाइसकेको छ। अनि ससुरबालाई यो किन ढोका लाग्छ, म बाहिर छ भने थाहा छैन क्या हो भनेर बाहिर भित्र छिरे अरे। भित्र छिर्दाखेरि सासु आमा तपाईँको सासु आमालाई पनि त्यो सोच त भइरहेको थियो अरे, तर सासु आमालाई चाहिँ एकोहोरो बनाइसकेको छ अरे क्या, के चिज आयो त्यो भित्र, के ढोका लाग्यो, सासु आमा हेरे हेरे एकोहोरो हेरे हेरे होइन, इन्तु चिन्तु बोल्दैन अरे सासु आमा। नबोलिसकेपछि ओए के भयो भनेर ससुराले त्यही ढोकाबाट कराएर यसले त ढोका लगायो भनेर झन् मैले गाली गरेँ भनेर यो बोली नै क्या हो भन्ने जस्तो लाग्यो अरे मनमा नै। अन्त ओए के हो भन्दा हेरिरहेछ ससुरबालाई, सासुआमाले हेरिरहेछ, तर कस्तो डरलाग्दो तालले क्या, एकदम डरलाग्दो तालले हेरिरहेछ अरे सासुआमाले। अनि त्यो ससुरबाले चाहिँ अनि आएर डाङ टच नगरेसम्म त त्यो हेरेको हेरे एकोहोरो ढक्क क्या, हल्नु चल्नु केही पनि छैन। अनि आएर ससुरबाले ओइ के भयो भनेर यस्तो कपालमा यस्तो धक्का दिएर यस्तो गरिसकेपछि पो झसङ्ग भयो अरे सासुआमा। अनि खै बुढा के आयो आयो, मलाई त झ्याम्म ढोका लाग्यो, त्यति मात्रै थाहा छ, त्यही आवाज मात्रै सुने, कसले लायो यसरी ढोका भनेर म सोच्दै थिएँ, म त एकोहोरो भएँ, मलाई त के ल्याएर झप्प छोपेको जस्तो भयो भनेर भन्नुभयो अरे है। सासुआमाले त्यस्तो भनेपछि ससुराबालाई जिरिङ जिउ फुलेर आएर क्या एकदम, ओहो के चाहिँ रहेछ त है यस्तो, को आयो होला त भने जस्तो भयो अरे क्या। ससुरबालाई ढुक्क है, ढुक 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 आङ पनि ढुङ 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 गरेर अब बाहिर त्यस्तो ड्याङ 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 हिँडिरहेछ है, मान्छेहरू कोही पनि छैन बाहिर, यताउता हेर्दाखेरि कोही पनि छैन। अब फेरि भित्र बुढीलाई त्यस्तो भइरहेछ, ससुरबा त अन्य है, अनि पक्कै भूत प्रेतै हो यिनीहरू भने जस्तो शङ्का लागिरहेछ अरे होइन, शङ्का लागिरहेछ। अब ससुरबाले ढोका खोल्यो, अब त्यो सासुआमा त्यस्तो त्यो एकोहोरो भए देखेर ढोका लाउनु बिर्सिनु भएछ अरे होइन। बिर्सिनु भएपछि तपाईँको ठ्याक्क सासुआमा यस्तै चुलामा है, चुलाको छेउमा आगोसागो निमिस्या, अब खानासाना खाएर उहाँहरू मजाले बसिरह, यस्तै चुलाको छेउमा त्यो झसङ्ग भएर भर्खर एउटा होस आएको टाइपको भइरहेछ नि त अब सासुआमा त। अनि झसङ्ग भएर त्यहाँ बसिरहेछ अरे। अनि को आयो त यस्तो समसाँझै आउनु नपर्ने भनेर ठ्याक्क लाएर बसिरह अरे। त्यो मुलक्षणमा त्यो अघि नभन्दा यतापट्टि ससुरबा टक्क बसिरह बसिरहेपछि छ्रिङ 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 चुरा बज्यो अरे है, चुरा बज्यो अरे, आँगनबाट कोही आएको जस्तो लाग्यो अरे। अब त्यति बेर अब कोही आउने त कन्डिसन छैन, राति हुँदो हेर्नुहोस् है, आँगनबाट कोही चाहिँ त्यो घरमा आएको जस्तो फिल भयो अरे क्या। छिरिङ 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 चुरा बज्यो अरे क्या, चुराको आवाज आयो अरे, को आयो त भनेर यस्तै साउदी दुईजनाले साउदी गरे अरे, को आयो बुढी भनेर, खोइ को हो भनेर भनेर ढोका लाउन बिर्सिनु भएछ क्या उहाँले। अब त्यो सासुआमा त्यस्तो भएको बेला ढोका लाउनु बिर्सिनु भएछ। चुरा बजाउँदै आइगयो अरे है, आइसक्यो अगाडि पिँढीमै आइसक्यो, त्यो जुन बाहिर पिँढीमै आइपुगिसक्यो अरे। त्यो चुरा बजाउँदै छङ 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 बजाउँदै आएर ठ्याक्क पिँढीमा आएर रोक्यो। त्यो चुरा बजाउन ठ्याक्क हराएर त्यहाँ एकैछिन रोक्यो अरे क्या, पिँढीमा रोक्यो। को हो त, को हो भनेर अब ससुरबा त्यो स्वर ठुलो, को हो यस्तो समसाँझै यो को आएको यस्तो यो दचक दिनलाई, न हामीले कसैको केही बिगार्दै न कसैको केही खाइदिए के भनेर अब त्यस्तै भनिन्छ गाउँघरतिर, यस्तो तर्सायो ओर्सायो भने त्यस्तो गरिन्छ होइन। त्यसरी ससुरबाले भन्नुभयो अरे कोही पनि बोल्दैन, च्याकचुक बोल्दैन बाहिर, को छ यो बाहिर भनेर त्यसै भनिरहनु भएको थियो अरे होइन। आ जोसुकै होस् ढोका लगाइदिनु पऱ्यो क्यारे भने मात्रै फेरि छिरिङ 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 चुरा बजाउँदै टक्क लाएर घर त्यो ससुराबाको घरभित्र छिर्यो अरे क्या। चुराको आवाज मात्रै छ, आकृति केही पनि छैन हो। चुराको आवाज बजाउँदै छिरिङ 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 आएर जिउ फुलेर यत्रो जुरुर भएर काँडा उम्रेर अब कस्तो हुन्छ भन्नु न। अब दुईजना मात्रै छ, बुढाबुढी मात्रै छ बसिरहेछ, अब चुरा बजाउँदै कोही भित्र छिर्छ है, घरभित्र कोही चुरा बजाउँदै छिर्छ भनेपछि कस्तो चाहिँ भयो होला त्यो माहौल हेर्नुहोस् है तपाईँको। आमा डरले है ढक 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 भएको छ दुईजनै क्या, यस्तो जिरिङ्ग भएर कि त्यो अकमक्या जस्तो चिच्याउँ भन्ने कुरा नआए जस्तो चुरा छरङ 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 बजाउँदै आइसके। अब त्यो मान्छे हो भने त आकृति देख्नुपर्छ, त्यो मान्छे त देख्नुपर्छ, मान्छेको स्वरूप केही पनि छैन, केही पनि देख्नु भएन अरे क्या। ए बाबा के छिर्यो त यो भित्र भने जस्तो चुरा छङ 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 बजाउँदै टक्क छिर्यो अरे। अनि त्यसपछि ठ्याक्क आएर भर्याङको छेउमा त्यो आँटो, त्यो गाग्री राख्ने आँटो छ हाम्रो ससुरा बाको घरमा, गाग्री राख्ने आँटोको टक्क त्यहाँनिर आएर टक्क कोही बस्यो, त्यहाँनिर रोक्यो के भनौँ न, चुराको आवाज त्यहाँनिर आएर रोक्यो। अब ससुराबा नि बोल्न सकेको छैन, सासुआमा पनि बोल्न सकेको छैन अरे, समसाँझै छ त्यस्तो, त्यो धेर पनि भएन, बेसी बज्यो 7 7:30 हुन लागेको छ अरे त्यति बेर है। समसाँझै त्यो भर्खर झमक्क साँझ परेको छ भनौँ न, त्यस्तो अब अबेला राति 11-12 बजे भए पनि अब यो भूत प्रेत हिँड्छ त्यस्तो भन्नु होइन, त्यो पनि होइन है, नर्मली। ए बाबा अब के गर्ने है, अन्यल पऱ्यो रे, उहाँलाई अन्यल पऱ्यो। अब उहाँ तन्त्र मन्त्र भने जिरो, केही पनि आउँदैन, फाकफुक गर्न त्यस्तो त्यो तन्त्र मन्त्रहरू भन्ने उहाँलाई केही पनि नआउने, पहिल्यैदेखि नआउने रे है। बरु उहाँको दाइले चाहिँ गर्नुहुन्थ्यो अरे, जुन हाम्रो जेठो ससुराले चाहिँ गर्नुहुन्थ्यो अरे, उहाँले नगर्ने रे। आएर त्यहाँ रोकिया छ। अब सासू पनि बोल्न सकेको छैन, ससुरा पनि बोल्न सकेको छैन अरे, भक्कै भएको छ है।
थरथर थरथर थर काम छुट्याएको छ अरे। त्यो बोल्नु भन्छु बोल्ने निस्किँदैन अरे, मरिगयो निस्किँदैन अरे। चुरा बस्न त रोक्यो त्यहाँ आएर, तर पक्कै कोही न कोही केही न केहीको आकृति त आएर त्यहाँ आयो भन्ने नै भयो नि त होइन। अब कोही न कोही त पक्कै पनि छिर्यो त्यो भित्र, घरभित्र भने जस्तै महसुस भइसक्यो है। अनि के गर्ने अब अन्यलमा पर्नु भएको छ है, खलखल खलखल खल पसिना आइसक्यो अरे। अब त्यो फेरि चुरा बजाउँदै बाहिर गयो नि त, अलिकति सास हुन्छ आउँछ भनौँ न, जाँदैन कहीँ हिँड्दैन अरे। त्यो भनेपछि उहाँहरूको बोली नसुनेर टक्क दुईजना एकअर्काले एकअर्कालाई समातेर बसिरहेछन्। त्यसपछि केही सिप नलाएर त्यो भूत आफै क्या, के भूत हो भूत, अनि फेरि छ्रिङ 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 चुरा बज्यो रे होइन। चुरा बज्यो तर टक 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 लाएर भड्याङ चढ्यो रे, चोटामा गयो हो, भूत चोटामा गयो अब है। अब कस्तो के भन्ने भनौँ न, अब कसरी भन्ने, अब धबाउँ हानौँ केही झटारोले हान्यो भने त्यो लाटै भएको छ अरे, उहाँहरू दुईजना लाटै भएको छ, भर्याङ चढिसक्यो हो। अब भर्याङ चढिसक्यो, माथि चढ्यो, राति दुईजना मात्रै छ। अब कस्तो हुन्छ माहौल हेर्नुहोस् है, दुईजना मात्रै छ, भर्याङ चढिसक्यो, ढक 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 टक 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 खुर्किलो चढ्यो माथि, थाहा पाइरहेछ, आवाज आइरहेछ, चुराको आवाज आइरहेछ, त्यो भर्याङ चढेको आवाज, त्यो जुन खुर्किलोमा त्यसले जति पाइला राख्यो त्यति पाइलाको आवाज आइरहेछ। उहाँहरू थर्कमान क्या, अब चिच्चौँ बोलाउँ गरौँ, कसलाई बोलाउने, कोही छैन, दुईवटा बुढाबुढी मात्रै है। अनि बक्कै भएको छ, अब केहीले हानु भने पनि केही चिज देखिया छैन, आवाज मात्रै देखिन्छ हो। बत्ती बलिरहेछ, टुकी बत्ती मजाले बालिरहनु भएको छ अरे क्या, टुकी बत्ती बलिरहेछ, आगो मात्रै झ्याप्प निम्याएको छ, त्यो टुकी बत्तीको पनि आगै हो नि त एउटा किसिमले। ए बाबा अब गर्ने के, अब उपाय छैन त्यहाँनिर होइन। ए भगवान् भगवान् भन्ने टाइपको त्यो मनमा नै चाहिँ सोच्या छ अरे। माथि गयो माथि गयो, अब आफ्नो घरमा घरभित्रै चुरा बजाएर भूत प्रवेश गर्यो भनेपछि अब त्यस्तो त पहिलातिर नि हुन्थ्यो अरे उहाँ कहाँ कहाँ अर्को घरमा भने सुनेको, तर आफ्नै घरमा त्यो भइरहेको है। गर्ने के, अरू उपाय छैन। अब गयो चोटामा भूत गयो है। अब कसरी निकाल्ने त, अब घरमा त भूतले बास गर्छ। जस्तै मानिलियो एक रात दुई रात पनि घर छोड्यो भने चाहिँ कस्तो भने हाम्रो ससुराबाहरूको त्यो घर फेरि धादिङमा अलिकति जङ्गलको टाइपमा थियो, त्यहाँनिर चाहिँ अब पहिल्यैदेखि पनि तर्साउने होइन, त्यस्तो त्यस्तो चाहिँ गरिरहने रे। अनि त्यहाँनिर एक दुई रात छोड्यो, घर खाली छोड्यो भने पनि अब त्यो दुई रात तिन रातको पालामा आउँदा चाहिँ त्यो घरमा चाहिँ सुत्न चाहिँ अलिकति गाह्रै हुन्थ्यो अरे क्या। के आउँथ्यो, केले बास गर्थ्यो भन्ने कुरा चाहिँ थाहा नहुने होइन। अनि त्यस्तो हुने रे क्या, मजाले त्यस्तो गर्ने रे होइन। अब भूत अब छिरिहाल्यो, भूतै हो यो भन्ने पक्कै भयो है। अनि त्यसपछि टक्क चोटामा गएपछि होइन सुनसान भएर क्या पुरै त्यो अब केही पनि आवाज आएन, न दुङ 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 चोटामा हिँड्छ, न चुरा सुरा बज्छ, केही पनि आवाज आएन। त्यो जब भर्याङको खुर्किला चढेपछि सक्यो हो गयो। त्यसको एकै 10 मिनट हो कि 5 मिनटपछि मात्र अलिकति त्यो मन हल्का भयो, दुईजनै उहाँहरूको ससुराबाको नि सासुआमाको पनि मन हल्का भयो अरे। अब गर्ने के, कसलाई बोलाउने घर, अब उहाँको हाम्रो जेठा ससुराहरूको घर पनि अलिक तलै क्या, उहाँहरू मात्रै एक क्लासमा बस्नु भएको, त्यसरी बस्न त नहुने, तपाईँहरू पनि नबस्नुहोस् है, त्यसरी चाहिँ बस्नु हुँदैन। हेर्नुहोस् है, जे चिजले जङ्गली जनावर होस् या भूत प्रेत होस्, जेले पनि एक्लो दुक्लो भयो भने हेप्ने हो क्या, हेपिहाल्छ त्यो, जे कुराले नि हेप्छ क्या। तपाईँको लाग्छ जस्तै अब मान्छे मान्छेले जित्यो भने त्यहाँ पनि भूत प्रेत पनि कम हुन्छ अरे हो। त्यही भएर चाहिँ मान्छे मान्छेको माहौलमा बस्नुहोस्, समाजसँग मिलेर बस्ने बानी गर्नुहोस् है तपाईँहरू पनि, म यही भन्छु तपाईँहरूलाई होइन। अनि त्यो भयो हो। अब ससुराबालाई अब डर छ, अब चोटामा जानु त सक्ने छैन, चोटामा जाने कसरी? अनि चोटामा जानलाई हाम्रो के थियो भने जस्तै मानिलिउँ हाम्रै त्यही बुढो के अरे ठुलो ससुराको घरमा चाहिँ छोरीको बिहा थियो भनौँ न, मेरो साली भनौँ, तर उतापट्टिको। अनि उसको बिहा थियो, त्यसको लागि अब दाइजो हालिदिनु पर्ने, हाम्रो मेरो श्रीमतीको बिहेमा पनि दाइजो साइजो हाल्दाखेरि अब फेरि अब ससुराबाहरूसँग अलिकति पैसा पनि कमी थियो, अनि हामीले पनि अलिअलि हेल्प गरेर ससुराबाले पनि गरेर हामीले पनि त्यो सरसामानहरू किनेर लगाइदियौँ है, लगाइदियौँ। त्यो सबै माथि नै थियो क्या, माथि नै थियो त्यो सामानहरू चोटामा। अनि भइसकेपछि त्यो लागि मलाई त्यो ससुराबाले त्यो भन्दै हुनुहुन्छ क्या, माथि गएर हरायो है, त्यो चिज हरायो भन्दै हुनुहुन्छ। अनि भइसकेपछि म त्यो सुनिरहेको छु, सुनिरहेपछि एक्कासी के भयो भने त्यो दिनको घटना है, उहाँको त्यो उहाँले भन्दै हुनुहुन्छ अझ के के गर्यो भनेर चाहिँ भन्दै हुनुहुन्छ, म भन्छु तपाईँहरूलाई अहिले पछि। अब त्यहाँनिर क्या त्यो भन्दा भन्दै चाहिँ कस्तो भयो भने मै हुँदाखेरि चाहिँ हामी पनि त्यही दिन गएको, अघिल्लो दिनको कुरा रहेछ त्यो। भोलिपल्ट त्यहाँ सरसामान राखे अनि निस्केर गएको छैन अरे त्यहाँबाट, त्यो जुन जे चिज पस्यो त्यो घरबाट निस्केर गएको छैन भन्नुभएको छ। अनि त्यो कुरा ठ्याक्कै त्यो भएको थियो, चोटामा गएर हल्ला आएन भन्यो। त्यस्तै त्यस्तो 10-15 मिनटपछि ससुरबाले त्यसो भन्यो, हल्ला होइन, खन्द्राङ खिन्द्रिङ त्यो हामीले लगेको सामानहरू चलाउनु थाल्यो क्या। म पनि त्यहीँ छु हो, मलाई पिसाबले भने जोडले च्यापिसकेको थियो। अब त्यो ससुराको कुरा सुनेर म बाहिर मऱ्यो, के को निस्किनु, मेरो त खुट्टा टलक त्यो सुन्दै कामिसकेको छ। हिजो ससुराबा र सासुआमा कसरी बस्यो भन्ने मलाई थाहा छैन हो, म सुन्दै त मेरो त्यस्तो भइरहेछ भने उहाँहरूले त भोग्नु भएको हो त्यो। अब भोग्दा र सुन्दामा त फरक हुनुपर्ने हो। तर ससुरबाले सुनाउनु पनि एकदम डेन्जर तरिकाले, डरलाग्दो तरिकाले सुनाउनु भएको थियो क्या। त्यहीँनिर अब छराङ छिरिङ छराङ छिरिङ माथि भाँडाकुँडाहरू चलाउनु थाल्यो। सुन्नुभयो त ज्वाइँ साहब, त्यो त्यहीँ छ, हेर्नुहोस् त तपाईँहरूले ल्याएको सामान चलाउँदैछ त्यसले, त्यो न मान्छे भन्ने न भूत भन्ने भन्नुहुन्छ ससुरबा। ओहो ससुरबा चुप लाग्नुहोस् चुप लाग्नुहोस् भन्यो। मेरो थर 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 मेरो सु त्यहीँ चोला जस्तो भइसकेको छ है, डर पनि भयो। अब म पिसाब हेर्न जानु बाहिर, अब ससुरबालाई साथी जाउँ भन्न कसरी भन्नु, हेर्नुहोस् है ज्वाइँ जस्तो मान्छे, मैले त्यो ससुरबालाई साथी जाउँ न ससुरबा पिसाब हेर्न भन्ने त्यो मेरो आँट छैन। अब श्रीमतीलाई के जाउँ भन्नु, अब त्यो छाराङ छिरिङ माथि गरिरहेछ, त्यो कुराले डर लागिरहेछ, बाहिर जान सकिरहेको छैन। अब ससुरबाबु त्यहीँ माथि थप्छन् हो, हेर्नुहोस् त ज्वाइँ साहब, त्यो अझै गएको छैन अनि भन्नुहुन्छ सिरियस पारामा क्या। त्यो जुनै एउटा यो जोक सोक गरेको नि होइन क्या, ससुरबाले सिरियस पारामा भनिदिनुहुन्छ, अब त्यो अझै गएको छैन त्यो भूत भनिसकेपछि मलाई त अब थर्कमान भयो। ए भन्यो नभन्दै तपाईँको त्यसपछि होइन त्यो दुङ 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 त्यो चोटामा माटोले छापेको थियो हाम्रो ससुरबाहरूको घर। त्यो चिज हिँड्छ त्यहाँ माथि, केही चिज हिँड्छ, दुङ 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 गरेर हिँड्छ। त्यो चोटाको त्यो हुन्छ नि त फलेकहरू, अनि माटोले छापेको फुस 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 माटो झर्छ क्या, माटै भरिसक्यो टाउकोमा है, त्यसरी फुसफुस माटो झर्न थाल्ने हिँड्छ कोही। अब परिवार भनेको त मेरो बुढी श्रीमती अनि सासुआमा ससुरबा म, जुन हामी चारजना चारजना तलै छौँ, माथि को छ अब? माथि त त्यही एउटा हामीले लगेर राखेको सामान हो। यसरी त्यो माटो खस्ने तालले त को हिँड्छ यार, होइन हिँड्दैन नि त, त्यो माटै खस्ने तालले त को हिँड्छ भन्यो। अब डर छ त्रासै, मलाई त यस्तो कि तपाईँ भन्नुहुन्छ भने मेरो त्यो मुटु निस्किन मिल्थ्यो भने बाहिर भ्लाट्टै निस्किन्थ्यो होला हौ सायद, त्यस्तो धक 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 धड्क्या छ क्या त्यो डर। अगाडिदेखि ससुरबाले भनिरहनु भएको छ, त्यसै डर छ। ठ्याक्कै त्यो भन्दा भन्दै त्यसकै कुरा गरे जस्तो रे त्यो हिँड्न थालिहाल्यो माथि है। ए भगवान् बचाउ आज भने जस्तो मैले त्यो सोचेँ क्या मनमा नै, मेरो दिमाग त्यस्तो चल्न थाल्यो। अब भगवानै पुकार्नु पर्ने आवश्यक पऱ्यो। अनि त्यसपछि दङ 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 हिँड्यो है, हिँड्यो। अनि ससुरबाहरूको त्यो एउटा भँडार कोठा, त्यहाँनिर चाहिँ अब कुल पूजा गर्ने देउताहरू त्यस्तो थियो क्या। त्यो भँडार कोठातिर तर्फतिर जान्छ क्या, डुङ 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 जान्छ, डुङ डुङ खन्द्रङ केही भाँडा फालेको जस्तो क्या माथि चोटामा खन्द्रङ गर्छ, खुन्द्रुङ गर्छ है, अचम्म लाग्यो। अनि त्यसपछि ससुरबाले त्यहीँ तलैबाट को यो माथि को भन्यो। त्यति बेला पनि त्यस्तो धेरै टाइम भएको छैन। अब ससुरबासँग कुरा गर्दा गफ गर्दा त्यही 9 बजेको टाइमतिर त्यस्तो गरेको हुनुपर्छ त्यो घरमा है, 9 बजेको टाइमतिर त्यस्तो गरेको हुनुपर्छ। गइसकेपछि तपाईँको त्यो भयो होइन। अनि त्यो भयो, त्यसपछि त्यो ससुरबा ठुलो स्वरले कराएपछि स्टप भयो। अनि त्यो दिन अब ससुराको कुरा गर्छु म। ससुराले के भन्नु भने, हेर्नुहोस् न साहब, तपाईँहरू हुँदा मैले झुट बोले भए तपाईँहरू हुँदा यस्तो गरिरहेछ होइन। हिजो हामी बुढाबुढी त सल्लक्कै सल्लक्कै मरिसकेको थियो ज्वाइँ साहब, यस्तो मैले यो घरमा बनाइकन यस्तो देखाएको थिइनँ। अब कति कुरा भने हामी त्यो ससुरबाहरू घरमा नहुँदाखेरि त्यो कोही त्यो वरिपरि बाटोतिर आयो भने दिउँसै पनि त्यहाँनिर त्यो घरमा खान्द्राङ खिन्द्रिङ भाँडाहरू चलाउने रे क्या, दिउँसै भने दिउँसै भाँडाहरू चलाउने रे, के फाल्या जस्तो उ गर्ने रे, कोही गुनगुन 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 त्यो घरभित्र मान्छे छैन ताल चलाइरहेछ त्यो घरभित्र, त्यो गाउँलेहरूले भने सुन्ने रे क्या ससुरबाले, ए यस्तो हुन्छ यो गाउँलेहरूले पाखाल्या भन्ने रे ससुरबा। त्यो दिन त हिजो त ससुरबालाई आफैलाई परेछ होइन।
अनि गुनगुन गुनगुन गफ गर्ने, त्यो कुरा केही पनि बुझ्नु छैन, केटा केटी छासमिस बोलेको जस्तो त्यसरी बोल्ने रे, घरभित्र त्यसरी बोल्ने। अनि अब त्यसरी बोल्ने भइसकेपछि तपाईँको अब सबैले गाउँलेहरूले पाखाले हो यो यस्तो त नहुनु पर्ने भनेर ससुरबाले त्यो कुरै नपत्याउनु रे गाउँलेहरूको। तेरो घरमा यस्तो हुन्छ है, दिउँसै गफ गर्छ, तिमीहरू नआउँदा पनि यसो घर चिन्ता सिन्ता गर, त्यस्तो भनेर भनिरहनु भएको थियो रे। अनि अब ससुरबाले चाहिँ पाखाले, मेरो घरलाई पाखाले, म यतातिर माथितिर बसेँ, मलाई डर देखायो होला म भन्ने टाइपको। अब उहाँ चाहिँ अब त्यस्तै भनौँ तलतिर यसो अब झाइ झगडा जस्तो परेन, ससुरबा चाहिँ माथितिर सरे। अब दाजुभाइको त्यही त हो नि, कसैको पनि दाजुभाइ त एकै ठाउँ मिलेर बस्न सक्दै सक्दैन, अब यो दाजुभाइ भन्ने जातै त्यस्तो हो सबैको। अनि त्यसो भइसकेपछि तपाईँको के भयो अरे भने त्यो माथि चोटामा गएको थियो अरे होइन। अब त्यो हिजोको कुरा, ससुरबाको कुरा है यो चाहिँ। अनि तपाईँको चोटामा गएको थियो अरे, गइसकेपछि चोटामा त्यही 10-15 मिनट केही पनि हलचल गरेन अरे। हलचल नगरेपछि तपाईँको कसैले कुट्या जस्तो, अब हुन त बिरालो पनि त्यसरी रुन्छ अरे, त्यो मान्छे रोएको जस्तो होइन, ननस्टप त्यसरी रुन्छ अरे। तर त्यहाँ चाहिँ कस्तो भने बिरालो होइन है, आवाज मान्छेकै आएको तर आवाज छोरी मान्छेको आएको छ अरे। हो आयो मार्यो मार्यो भन्छ अरे। चोटैबाट आवाज आएको कि बाहिर आँगनबाट आएको, एउटा आवाज चोटाबाट आएको जस्तो, एउटा आवाज बाहिर आँगनबाट आएको जस्तो गर्छ अरे 10-15 मिनटपछि। अनि त्यहाँ र सासुआमा त डराएर होपलेस होला जस्तो भइसकेको छ अरे। अब ससुरबाले त सम्हाल्नु पऱ्यो सासुआमालाई नि, त्यसो गर्छ अरे। हो हो मार्यो आयो आमै गर्छ अरे, कसैले कुटेर त्यसलाई चाहिँ त्यो थला पारेर उ गरे जस्तो त्यसरी रुनी भनेर रुनी पनि होइन अरे, त्यसरी अलाउन न बिलाउन गाउने रे चोटामा है। गएको छ भर्खर चुरा बजाएर डङ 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 भर्याङ चढेर माथि भर्खर गएको छ भने अब उहाँले चाहिँ के अरे त्यो चोटाबाट चाहिँ त्यस्तो आवाज अलाउन न बिलाउन गर्छ अरे। हे भगवान्, के हो त यो, के हो यो रहस्य भन्ने कुरा उहाँलाई त है। अब सासुआमा फेरि त्यस्तै डराइसकेको छ अरे ससुरबालाई। अब सासुआमा सम्हाल्ने कि अब बुढी सम्हाल्ने कि अब यो भूतलाई चाहिँ तहर लाउने भन्ने एउटा किसिमको उहाँलाई चाहिँ अब ऊ भएछ क्या। भयो, अब गर्ने के उपाय छैन, तन्त्र मन्त्र आउँदैन। अब भगाउनु भने अब त्यो तान्त्रिकहरूले हो भूत प्रेत भगाउनु भने त यो पक्कै पनि यो कुन चाहिँ बोक्सी डाइनी साइनी छिर्यो मेरो घरमा भन्ने त्यो मनमा लागेको छ अरे ससुरबालाई है। अब ससुरबाले नि अब चिच्याउँ गरौँ भन्छ, बोली चाहिँ छैन फेरि, त्यो डर एक्लै डरले चोटामा जान पनि सकेको छैन, त्यो आयो आमै सुनेरै बस्नु परेको छ। अब एक्लै जान सकिँदैन, अब गर्ने के त, त्यो सुन्नु परेन होइन, एक्लै जान सकेको थर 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 लक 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 खुट्टा है, चारैवटा खुट्टा लक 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 लक, चारैवटा भन्दा चाहिँ दुइटै खुट्टा लक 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 लक, अनि एकदम ढुक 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 भएको छ मुटु। अब के गर्ने, त्यस्तै रुन्छ है। अब उहाँ अब सासुआमाले हेरेर त्यस्तो भएको छ अरे, अब गर्ने के है। त्यस्तो गर्दा गर्दै झन्डै 10 बजेसम्म त्यस्तो डाङ डाङ दुङ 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 गर्ने, अनि त्यो रुने हाँ हुँ गर्ने गरेर है। गरिसकेपछि अब बाहिर निस्किन सकेको छैन, अब भन्ने कसलाई चिच्याउने कसलाई है, त्यही भइरहेको छ अरे होइन। एकदम गाह्रो भइरहेछ अरे। ससुरबालाई पनि ढोक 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 है, यस्तो अब तन्त्र मन्त्र नआउने एक थोपो ससुरबालाई पनि नआउने नआइसकेपछि अनि यो भएर अनि बल्ल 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 हरायो अरे के, बल्ल बल्ल हरायो अरे। हराइसकेपछि तपाईँको अब पक्कै यो बोक्सी डाइनीहरूले एउटा केही बान पठाएर चाहिँ यो रोएको भन्ने सोच्नु भएछ क्या ससुरबाले चाहिँ। अनि त्यो होइन रहेछ फेरि है, तपाईँहरूलाई भन्छु म अहिले यो रहस्य यो के रहेछ भनेर चाहिँ होइन। अनि त्यो होइन रहेछ। त्यसपछि अनि अब त्यो भयो बल्ल बल्ल हरायो नि सुत्यो। सुतिसकेपछि बिहान उठ्दाखेरि त जिउहरू कटक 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 दुख्छ अरे, न काहीँ गएको छ है, त्यो अब भोलिपल्ट बिहान कहीँ गएको छैन, केही गरेको छैन, न जरेङ मरेङ गरेको काम पनि त्यस्तो गरेको छैन अरे। जिउ कडक कडक्क काक्रा कुक्रुक क्या, त्यो एकदमै अब काम धेरै गरेर कँधेरी लाग्ने भन्ने हुन्छ, थके लाग्ने भन्ने हुन्छ नि, त्यस्तो टाइपले जिउ दुख्छ अरे काराकुरुक। सासुआमाको नि ससुरबाको पनि दुख्छ अरे। अनि हामी त्यस्तै 2 बजीतिर त हामी पुगेका थियौँ। पुगिसकेपछि अनि कस्तो गाह्रो भइरहेछ जस्तो गरिरहनु भएको थियो सासुआमाले। त्यति बेर त्यो कुरा त भएन। अनि त्यो बेलुका त्यसो भन्नुभयो क्या, त्यसो भन्नुभयो उहाँले। त्यसो भन्दै गर्दाखेरि तपाईँको के भयो भने उहाँले त्यसो भन्दै गर्नुहुन्थ्यो आकृति देखिएन भनेर होइन।
अब आकृति केही पनि देखिएन, यस्तो यस्तो भयो ज्वाइँ साहब हेर्नुहोस् यस्तो हुँदो रहेछ, अब यो घरमा केही न केही चाहिँ छ होला, अब गाउँले सबैले चाहिँ घर चिन्ता गर तेरो ऊ गर चाहिँ भनिरहेछ, अब म एकचोटि यो घर सर चिन्ता चाहिँ गर्छु होला ज्वाइँ साहब भनेर चाहिँ ससुरबाले त्यसरी भनिरहनु भएको थियो मलाई होइन। भनिरहनु भएको थियो, हुन्छ ससुरबा यस्तो गर्नुहोस् होइन, चिन्ता गर्दा हुन्छ भनेर भने। त्यसो भन्नाले त्यो दाङदाङदिङ गयो भने त स्टप भएको थियो, छिरिङ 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 चुरा बजायो है, चुरा बजायो माथि चोटामा है। अब हिजो छिरेको त्यो जुन चिज त्यो भूत भनौँ, चुरा बजायो, फेरि चोटामा चुरा बजायो, थर्कमान भयो। म त उतापट्टि बसिरहेको थिएँ, अब पिसाबले एकदम पेलिसकेको थिएँ मैले, ठ्याक्क अब जसुकै होस् अब मलाई त गाह्रो भइसकेको थियो, अब ससुरबाको यति कुरा सकिन्छ अनि ससुरबालाई लिएर चाहिँ अब पिसाब फेर्न जान्छु भन्ने सोचिरहेको थिएँ क्या मैले चाहिँ, त्यो सोचिरहेको थिएँ। चुरा बजाइको छ्राङ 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 चुरा बजाउँदै आएको हो, हिँड्यो चोटामा हिँडिसक्यो। ल अब यो हुँदा आउँछ भनेर म जरक्कै उठेर ठ्याक्कै त्यो आँटोभन्दा यतापट्टि चुला थियो उहाँहरूको घरको होइन, त्यो चुलापट्टि जरक्कै उठेर म त्यहाँ गएँ क्या। त्यो डर क्या, डर त्यस्तो है, डोक टोक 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 भएको छ डर त्यस्तो भएन। अनि त्यो भएपछि म टक्क चुलापट्टि गएँ। गइसकेपछि अनि ससुरबाले नडराउनुहोस् भाइ साहब, यो के हुन्न, यही बजाउने मात्र हो, आकृति देख्दैन भनिरहनु भएको थियो। त्यतिखेर पनि केही पनि देख्दैन, यो केही होइन, कोही यस्तो आवाज मात्रै हिँड्छ, हिजो पनि यसरी हिँडेको भनिसकेपछि अनि सासुआमाले के भन्नुभयो भने अब त यो भोलि त घर चिन्ता गर्नै पर्छ, यो घरमा चाहिँ अब उहाँहरू पनि दुई चार दिन अब त्यस्तै लन्ठमूलले गर्दा तलतिर कामसामले गर्दा तलतिर बस्यो अरे, अनि घरमा नबस्नु भएको रहेछ, पक्कै घरमा केही आएर बास गर्यो, यो नराम्रो नेगेटिभ शक्तिहरू आएर बास गर्यो भन्ने कुरा चाहिँ सोच्नु भएछ क्या। त्यस्तो अब नराम्रो नेगेटिभ शक्तिले पक्कै पनि बास गरे हो भन्ने सोच्नु भएछ। सोचिसकेपछि अनि अब ढुक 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 भएको छ है उहाँलाई, के अरे मलाई पनि डर भएको छ, पिसाब फेर्न जान्छ है, मेरो त त्यो आएको पिसाब पनि रोक्यो अब त, अब कहाँ जाने अब भन्दा कहाँ जानुहुन्छ अब भने जस्तो भयो, रोकिएको है। अनि छिरिङ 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 बजिरहेको छ चोटामै, ओहोरदोहोर ओहोरदोहोर गरिरहेको छ त्यो चुरा बजाउँदै, के चिज हिँडिरहेको छ। अनि मैले भनेँ क्या, आँट गरेर ससुरबालाई, जाउँ ससुरबा हेर्न के रहेछ भनेर मैले त्यो ठुलो स्वरले बोलेपछि ठ्याक्क रोक्यो, त्यो चुरा बज्न रोक्यो माथि। चुरा बज्न रोकेपछि अब हामीले कुरा गरे नि सुन्ने क्या त्यहाँ, अब केही न केही त अब त्यो आकृति नै छ जस्तो क्या, अब हामीले त्यो नदेखाए हो कि के हो कि भन्ने मात्रै भएको होइन, केही न केही त त्यहाँ छ। अब नभए यो कुरा हाम्रो कुरा हामीले उसको विषयमा कुरा गरेको अलिक ठुलो स्वर गरेको ठ्याक्क रोकिने, अनि त्यस्तो त हुन नपर्ने नि होइन, ठ्याक्क रोक्यो। अनि त्यस्तै अब मेरो बुढीलाई चाहिँ थाहा रहेछ, श्रीमतीलाई चाहिँ के थाहा रहेछ भने बोल्नुहुन्न यस्तो बेला, बोल्यो भने त्यसले चाहिँ भोइस खान्छ भने जस्तै के। अब त्यो हामी बोलेर करायो उसलाई भने चाहिँ त्यो हो नै रहेछ भने चाहिँ नेगेटिभ शक्ति रहेछ भने ट्याक्कै हाम्रो भोइसै सुकाइदिन्छ अरे, क्याप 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 हामी बोल्न नसक्ने त्यस्तो हुन्छ अरे कि। त्यसरी भन्यो, यस्तो सासले मात्रै यस्तो हुन्छ बोल्नुहुन्न भनेर भन्यो। अनि हामी त्यो सासले गफ गरिरहेको थियौँ, चारजना गफ गरिरहेको थियौँ, एकैछिन रोकिया जस्तो भएको थियो। त्यसपछि ढ्याक्क त्यो भर्याङको पहिलो खुर्किलामा टेक्यो, ढ्याक्क टेकेको आवाज आयो है। अब त्यो निस्केर जाने तर्खरमा छ जस्तो लाग्यो मलाई, निस्केर जाने तर्खरमा छ जस्तो लाग्यो, ढ्याक्क टेक्यो, फेरि टक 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 त्यस्तो आवाज आयो क्या, एकदम टक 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 हिँडेको तलतिर झरेको जस्तो आवाज आयो है। आवाज आइसकेपछि तपाईँको त्यो चुरा पनि सँगसँगै बज्यो। अब आयो, नजिकै आयो। अब हिजो ससुरबाहरू परिरह, आज त मै परिरहेको छु। अब म फेरि एक नम्बरको काथर है, मलाई यस्तो डर लाग्ने कि तपाईँको यस्तो डर लाग्थ्यो नि, तपाईँहरू भन्नुहुन्छ नि डर त मलाई भन्नै नपऱ्यो। म अब काहीँ पनि तपाईँको भनौँ अब साँझ बेल परिसकेपछि काहीँ छिरिक्क काहीँ जान्न थिएँ, घरमा पनि पहिल्यैदेखि होइन, अब छारक छिरिक काहीँ पनि ननिस्किने क्या, एकदम डरले हुने। मलाई त अब त्यो त अब त्यहाँनिर अब ससुरबाले त्यस्तो डर देखाइसकेको छ पहिला, हिजो यस्तो भयो भनेर, अब आज त सामुन्ने मेरै अगाडि आइसक्यो। ल त्यो चुरा ओल्यो क्या, हिजो चढेको त्यो चोटामा चढेको भूत आज ओर्लिँदैछ तल छिडीमा है। हे भगवान्, अब त यो सकायो। अनि ससुरबाले भने जस्तो त्यो आकृति केही पनि देख्दैन है, त्यो के हो कस्तो हो त्यो आकृति केही पनि देखिया चाहिँ छैन है। फेरि ससुरबाले जस्तो भन्नुभयो त्यस्तै भइरहेछ, आकृति केही पनि देखिया छैन। अनि अब के गर्ने, अब त कहाँ त्यहाँ चारजना मुखामुख गर्ने हेर्ने, त्यहाँ अब बोल्यो कि त अब त्यो आइरहेछ सिद्धाउँछ भने जस्तो भइसक्यो, अब त्यो बोल्ने कुरा भएन हेर्नुहोस् है। अनि अब के गर्ने त, अब भनेको त अब त्यहाँनिर चुपचाप बस्ने नै भयो होइन।
अरू कुरै भएन, त्यहीँ चुपचाप बस्ने सुन्ने, त्यो चुराको आवाज सुन्ने, त्यो हिँड्या सुन्ने भन्यो। ठ्याक्क आएर फेरि आँटोमा आएर रोकिँदो रहेछ त्यो, ठ्याक्क रोक्यो। तपाईँको ससुरबाले ढोका ढक्का मात्रै छ है, हामीले पनि त्यो दिन ढोका लाएको छैन। त्यसपछि अब के भयो भने तपाईँको ढोका लाएको छैन, ढोका ढक्का मात्रै छ। अनि त्यो आँटोको छेउमा आएर रोक्यो। रोकिसकेपछि अब त्यहीँनिर छ भन्ने महसुस हुँदो रहेछ क्या। जस्तै अब त्यहाँनिर चुरा बजाएर त्यो आएपछि त्यहीँनिर त्यो आँटोकै छेउमा छ, अब यो भूत भयो नि जे भयो नि यो आँटोकै छेउमा छ भन्ने जस्तो महसुस त भइहाल्दो रहेछ आफूलाई। अनि भएपछि त झन् के को तपाईँको डरले है थर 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 काम छुट्याएको छ है। मैले त त्यो आँटोकै छेउमा टाँसिया छु म फेरि झन् त्यहाँनिर, म त्यहाँनिर त पहिला त त्यो भर्याङकै मुखमा थिएँ है। अब ससुरबा यतापट्टि मुला छेनमा, म भर्याङकै मुखमा, मेरो श्रीमती उतापट्टि थियो। तपाईँको म त्यहीँनिर बस्यो भने त मेरो आएर ढाडै माथि चढ्ने रहेछ नि। धन्न म यतापट्टि सरेँ, त्यो छिरिङ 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 आवाज आउन बित्तिकै म यतापट्टि सरेर धन्न म त्यो आँटोको यतापट्टि चुल्हा छेउमा, मभन्दा यतापट्टि यो साइडमा चाहिँ सासुआमा छ। सासुआमाले जे होस् मलाई अलिकति भए पनि छेक्छ, अलिकति आँटो। मलाई त एकदम डर लाग्ने त्यो तपाईँको रात बेल हिँडिन्थ्यो गाउँतिर अब त्यो देउसी भैलो खेल्न जाँदातिर त्यस्तो अब गर्दा नि रात बेल हिँड्ने, म चाहिँ जान्न हेर केटाहरू, म चाहिँ जान्छ भने मलाई बिच्चा हिँड भन्थेँ कि म त्यस्तो टाइपको डर छ आएको अगाडि। अहिले त भूत सामुन्ने आइसी, त्यो झन् आकृति नि देख्यो भने त के चाहिँ हुन्थ्यो होला, म त होपलेस, त्यहाँ त बेहोसै हुन्थेँ पक्कै पनि होइन, त्यो हुन्थ्यो। अनि त्यो भएपछि त्यो हलचल गरेको छैन, अब आँटा छेउमा कोही न कोही छ भने जस्तो भइरहेछ। ससुरबा पनि बोले छैन त, अगाडि त वायर हुई गर्दै अब त अगाडि आएर त्यहाँ उभिस्या, त्यो चुरा बजाएर त्यो ओर्लेको त्यो अब कहीँ गएको छैन, गयो भने चुरा बजिहाल्ने, थाहा पाइहाल्ने, यताउता सर्यो भने नसरेर त्यो त्यहाँ उभिएपछि अब हामीलाई के महसुस भयो भने त्यसले अब हामीलाई हेरिरहेछ, हामी चारजनाले हेरिरहेछ होइन। अब त्यो त हुन्छ नि, अब तपाईँको अब यो हामी चारजनाले हेरिरहेछ, न खाने हो न अट्याक पो गर्ने हो भने जस्तो है। अब हामी त थर्कमान एक गुजुल्टो भइसक्यौँ क्या, चारजना अलिअलि सरेर पनि एक गुजुल्टो भइसक्यौँ। अब हुनु पनि पऱ्यो फेरि, हो त्यसले नखाने हो न के गर्ने हो भन्ने त एउटा मनमा तरास भइहाल्छ, डक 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 भइहाल्छ एकदम तेजले होइन। अनि अब के गर्ने कसो गर्ने कुनै कुरा त्यो सोच्न सकेको छैन, मेरो दिमागमा पनि केही पनि चलेको छैन। अब कसरी भगाउने के गर्ने भन्ने अब कसरी चलोस् दिमाग पनि होइन, अब दिमागमा पनि मेरो केही चलेको छैन। अब जेसुकै होस् होस् त्यही भनाइमा गइरहेको छु कि म, अब जे हुन्छ हुन्छ, जसरी हुन्छ हुन्छ, अब के गर्ने त, अरू उपाय छैन। अब त्यसलाई कसरी भगाउने होइन, भगाउनु पनि उपाय छैन हेर्नुहोस् है। अनि अब डर, अब जति डर लाग्यो नि हेर्ने, मलाई चाहिँ के लागिरहेछ भने त्यो त्यहीँ बसिरहेछ, त्यसले त खान्छ मलाई पक्कै पनि, अब खान्छ, अब त्यो केही न केही त लाग्छ, भूत प्रेत आएर अगाडिपट्टि उभिरहेछ भनेपछि अब के हुन्छ त भनेपछि त्यो सोच्दै थियौँ सोच्दै थियौँ, चारैजना एक गुलजुल्टो भएर भ्याङ गरेर एकपट्टिको साइडको ढोका खुल्यो आफै। अचम्म लाग्यो भने मलाई यस्तो तर्सेँ कि म यस्तो सातो उड्यो कि मेरो तपाईँको च्राम्म क्या यस्तो पावरले कि तपाईँको त्यो ढोका खुल्याउँदाखेरि त म त सातो पुत्लो उडिहालेँ नि, त्यसै डराएर त्यस्तो भइरहेछ। त्यस्तो तोडले बजेको थियो, त्यो हावाको बेग भन्दा नि चर्को, त्यो कसैले त्यो रिसले त्यो जाँड साँड खाएर आएर त्यो ढोकालाई ड्याम्म लात्ताले हान्छ नि, त्यो टाइपको भाइब्स आयो क्या, त्यो टाइपको भाइब्स आयो, ज्याम्मै हानेको छ लात्ताले ढोकालाई है। हेर्नुहोस् आमा सातो उड्यो भने म त जरक्क उठेछु। त्यो उठ्ने बेला एक पिसाबै चोयो भने जस्तो क्या, त्रिक्क पिसाबै चोयो भने जस्तो डर लाग्यो क्या। त्यो ढोका एउटा मात्रै, एउटा साइडको मात्रै ढोका त्यसरी हान्यो, ड्राममै खोल्यो क्या, ढोका खोल्यो। अब खोलिसकेपछि अब के मलाई के लाग्यो त्यसपछि के लाग्यो भने यो पक्कै यो जानलाई खोलेको भने जस्तो अलिकति अलिकति होप पलायो क्या, अब यो जान्छ भने जस्तो होप पलायो। अनि वेट गरिरहेको छु, त्यो त उभिरहेछ भन्ने पनि महसुस भइरहेछ मलाई, त्यो उभिरहेछ पक्कै पनि, त्यो त्यहीँनिर छ भने पनि महसुस भइरहेछ। अब यसले यो ढोका अब ढोका खोल्यो, अब यो जान्छ भन्ने पनि महसुस भइरहेछ, तर पनि हिँड्दैन। पाँच त्यो ढोका खोलेको 5 मिनट जति भइसक्यो है, हिँड्दैन, चुरा बज्दैन। यसले त अब हामीलाई नै सँगै लान्छ कि भने जस्तो भइहाल्छ नि। त्यो ठाउँमा तपाईँहरू बसेर हेर्नुहोस्, कसम तपाईँहरू होपलेस हुन्थ्यो भने त्यहाँनिर त्यस्तो आमुन्ने सामुन्ने त्यो भूतै हो भन्ने थाहा छ, भूतै हो भने थाहा नभइदिए पनि एउटा कुरा डर लाग्दैन थियो होला। ससुरबाले त्यत्रो भनिरहेछ भूतै हो, ज्वाइँ साहब हिजो बेलुका आएको, यसरी गएको छ, माथि गएको छ, ओल्या थाहा पाएन, हाम्रो जिउहरू यस्तो गरौँ दुखिरहेको थियो, उ गरिरहेको थियो भनिरहेको छ। भोलिपल्ट म त्यहीँ बसिरहेको छु, त्यही नै त्यही गर्छ, त्यही ल ससुरबाले झुट बोल्यो भने त्यही चुरै बजाउँछ, छिनिङ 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 चुरै बजाउँछ, सरक्क त्यही नै तल झऱ्यो, त्यहीँनिर भर्याङको आवाज आइरहेको छ, आकृति केही पनि देख्दैन, त्यो के चाहिँ हो त होइन, केही पनि आकृति देख्दैन। अब आएर त्यहाँ बसिरहेछ भनेपछि तपाईँको टुकी बत्ती पिल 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 बलिरहेछ, बिजुली बत्ती छैन, ससुराबाको घरमा बिजुली बत्ती छैन, त्यो टुकी बत्ती नै बलिरहेको छैन। अनि भनेपछि अब औडा अब के गर्ने, अब ससुरबासँग सल्लाह गर्नु पनि मिलेको छैन, अब केही गर्ने कि भनेर बोल्यो भने त्यहाँनिर अब अट्याक पो गर्ला कि भन्ने डर छ। ढोका खोलेको 5-7 मिनट भइसक्यो, त्यो जाँदैन। अब गर्ने के उपाय त अरू खोज्नु पऱ्यो भनेर म सोच्दै थिएँ, अब के गर्ने, अब के चिच्याइदिउँ क्या हो, कराइदिउँ, मलाई त्यो टाइपको भाइब्स आइस, अब कराइदिउँ चिच्याइदिउँ भने जस्तो त्यस्तो त्यस्तो भइसक्यो होइन। अब गर्ने के केही सोच्नु छैन। त्यसपछि एकैछिनपछि अब 2-3 मिनटपछि तपाईँको छिरिङ छिरिङ स्लो टाइपमा चुरा बज्न थाल्यो, चुरै मात्रै बज्छ क्या, कस्तो टाइपको भूत हो त्यो है, मलाई अचम्म लागिरहेको छ, चुरै मात्रै बजाउँछ यार, दुङदुङ गर्छ, रोयो हिजो करायो भनिरहेको छ, त्यो चाहिँ सुनेको छैन आफूले है। मलाई यो कि आज चाहिँ यो बाहिर जानु लाग्यो भन्ने नै फिल भइरहेछ नि त, चुरै मात्रै छिरिङ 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 गर्छ, ए बाबा भने जस्तो लाग्यो। ठ्याक्क लाएर चुराबाट ट्याक्क चुरा बजाउँदै दैलासम्म गएँ, त्यो घरको ढोकाको दैलासम्म गएँ चुरा बजाउँदै। गइसकेपछि ठ्याक्क निस्किने बेला झिलिक्क क्या, त्यो कसरी कसरी उत्पन्न भएको जस्तो त्यहाँनिर अब केही न केही चिजको उत्पन्न भएको जस्तो कसरी कसरी क्या झिलिक्क क्या झिलिक्क उत्पत्ति भएको जस्तो सरक्कै तपाईँको के भयो भने त्यो ढोका नि नाग्नु आकृति क्या, त्यो आकृति भएको जस्तो झलक्क बेको साडी लगाएको जस्तो झिलिक्क क्या, त्यो बेहुली सेम बेहुली ल पछाडिबाट हेर्दा अगाडिबाट देखेनौँ होइन, पछाडिबाट हेर्दा सबैजनाले देख्यो बेहुली जस्तो सरक्क ढोका पनि ऊ ढोका बाहिर पनि जानु सरक्क बेहुली झपक्क परेको जस्तो सरक्क त्यो हिँड्दै सर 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 गयो है। हामी थर्कमान भयो, त्यो केटी मान्छे नै हो, त्यो बेहुली जस्तो कसरी निस्केर गयो भनेपछि त त्यस्तो आमामा तपाईँको है यस्तो त्यो अनुहार सनुहारमा नि काँडा उम्रियो क्या, अब त टाउकोमा नि काँडा उम्रियो जस्तो भयो भने तपाईँको फिल है, त्यस्तो डेन्जर जिरिङ भएको छ शरीरहरू, यत्रो काँडा उम्रिएछ, यत्रो भयो शरीर फुलेर यत्रो भयो जस्तो त्यो असमेलको अब त्यो हुन्छ नि शरीरहरू फुलेर त्यत्रो भएको जस्तो फिल भयो है। अब के गर्ने, अब उपाय छैन, त्यसलाई लगाड्न जाउँ भने त त्यसले नै अट्याक गर्ला भन्ने जस्तो हुन्छ फेरि है, अट्याक गऱ्यो भने त गरिहाल्यो, अब त्यसलाई लगाड्न जाने छैन होइन। अब भोलि के गर्ने ससुरबा, भोलि ल्याएर यहाँ घर चिन्ता गर्ने, यहाँ के छ एउटा पत्ता लाउने हामी भन्ने भयो क्या। भन्ने भइसकेपछि अब त्यसलाई गएनौँ हामी लगाड्ने, उसको त्यो कस्तो थियो फेस रूप आकृति हेरेनौँ। अनि त्यो भयो, अब त्यो अब गयो ढुक्क गयो भने त्यो गयो नि, ढोका लाउन हामी जानु नपर्ने, क्रममा तानिदियो ढोका। त्यो त्यति बेर त्यो डोबाटोतिर पुगेको थियो होला, त्यही तल डोबाटोतिर पुगेको थियो होला, त्यति बेर ढोका आफै तान्थ्यो। हामी त्यो कुरा गर्दै थियौँ, भोलि तान्त्रिक ल्याएर घर चिन्ता गर्ने, घर बान्ने, त्यो अब गाउँतिर चाहिँ कस्तो हुन्छ नि, घरको सुर सुर बान्न मिल्ने त्यस्तो भन्ने चलन हुन्छ क्या। त्यो अब भूतले अति नै दुःख दिएपछि उ गरेपछि त्यस्तो गर्न मिल्ने भन्ने हुन्छ होइन। त्यो भइसकेपछि अनि त्यही सोचेँ मैले ससुरबालाई पनि त्यही नै आइडिया दिएँ, बाँध्नुपर्छ ससुरबा, यस्तो यो जङ्गलको ठाउँमा घर छ, त्यही माथि यस्तो भन्यो। अब कहिलेकाहीँ अब ससुरा अब बुढी ससुर माइत नगए मान्दैन है, कुरो त्यहाँ छ तपाईँको, बुढी माइत नगए मान्दैन, बुढो जानु परिहाल्यो, एक रात नबसी हिँड्ने कुरा भएन, बस्नु परिहाल्यो। अब त्यसो भुतिया ठाउँमा सुत्नुपर्छ। अब मलाई त्यो राति त निन्द्रा लाग्छ त लाग्दैन नि त, अलरेडी आफूले नि भूत देखाएको छ। अब ससुराको कुरा त्यस्तो, अब पिसाब त फेर्न जान्न नसक्ने कि म फेरि काथर जान्न नसक्ने मान्छे। अब तपाईँको त्यो अब ससुराली त अब कसरी जानु त, अब त्यो भूत सम्झेर पनि जानु मन लाग्दैन हौ भोलि पर्सि भनेर। अब ससुरबाले जसरी हुन्छ फकाएर यो त ठिक गर्नै पर्छ, भूत नआउनु त बनाउनै पर्छ भने जस्तो लाएर मैले ससुरालाई पनि भनेँ है, त्यति बेर भनेँ। अब मैले तपाईँहरूलाई भने जस्तो त भनिनँ, त्यति बेर फकाएँ कि आफ्नो फाइदालाई पनि फकाउनु त पऱ्यो भनेर अनि फकाएँ। ससुरबा यस्तो हो हेर्नुहोस् गर्नुपर्छ भोलि भने ससुरबा फेरि अटेरी नमान्ने, ए छोडिदिनु रहेछ यो भूत प्रेत आउँछ आउँछ आफै हार खान्छ जान्छ। ए बाबा भूतले त्यो नेगेटिभ शक्ति भएको भूतले अब हार खाएर जाला त ससुरको कुरो है। ए बाबा अब नटेर्ने भयो बुढाले टेर्दैन भने जस्तो नि भइसकेको छ आफूलाई। अब के गर्ने भने अनि त्यहाँबाट त्यो दिन बेलुका त्यस्तै भयो, त्यो ड्याममा ढोका लाग्यो। त्यसपछि गएर सासुआमाले गएर, सासुआमा चाहिँ अलिकति ऊ तर डराउनु त डराउने अलिकति ऊ, अनि त्यो भित्रबाट चुकुल चुकुल लाए सासुआमाले। अनि आएर ल अब सुत्नुपर्छ भन्यो। अब के भन्नु भने ल तपाईँहरूलाई चोटा ओछ्यान लगाइदिएको छ के अरे आमाले, जानुहोस् भन्छ ससुरबा। यी जान्छु ससुरबा, चोटा जान्छु म, जान्न कहाँ जान्छु त, अब चोटा जान्छु। भर्खर त्यो ए त्यत्रो आकृति निस्केर चोटा गएको छ, अब म चोटा जान्छु होला। मैले ससुरबा आजलाई चाहिँ हात जोडेँ, म चोटामा जान्न, म यहीँ ओछ्यान लगाइदिनुहोस्, तपाईँहरू यहाँ सुत्नुहोस्, म यहाँ सुत्छु, म जानेवाला छैन चोटा। मैले भनेँ क्या, मलाई त लास्ट डर लाग्ने, अब चोटामा गएर अब हामी दुई बुढाबुढी म त सुत्नु पनि भएन, मलाई डर त त्यस्तो तरासको डर लाग्थ्यो। अनि भइसकेपछि अब हामी सासु ससुरा नि यहीँ सुत्नुहोस्, हामी यहीँ सुत्ने, यहीँ ओछ्यान लाउने, बरु माथि गएर ओढ्ने ओछ्यान लिएर आउँ भन्ने कुरो गरेँ क्या मैले। गर्नु पनि पऱ्यो हेर्नुहोस् है, त्यहाँ त्यस्तो भइसकेको छ, अब त्यहीँनिर त अब सुतिँदैन नि त, कहाँ चोटा गएर सुतिन्छ भनेर होइन। अनि त्यो भएपछि अनि मैले के भने, ससुरबा मलाई त पिसाब रोक्यो तपाईँले त्यो हिजोको भूतको कुरा गर्नु थालेदेखि हो, म पिसाब हेर्नु जानु पऱ्यो भनेर भने। त्यसपछि हे भनेर हाँस्नुभयो ससुरबाले। अनि ल हिँड्नुहोस् हिँड्नुहोस् भन गएँ, डढाइ डढाइ क्या पिसाब नि अब त्यो टोइलेट नआइहाल्ने कि न पछाडिबाट तानिहाल्ने कि नहान्ने हो कि भने जस्तो त्यस्तो क्या डर क्या पिसाब फेर्दा नि। डरले आधी मात्रै आयो क्या पिसाब पनि, त्यत्रो च्यापेको थियो एकैछिनमा सडक्कै सक्यो है। अनि त्यसपछि त्यस्तो डर लागिहाल्यो। अनि भइसकेपछि अनि ससुरबा पनि सँगै बसिदिनु भयो। त्यसपछि सासुआमाहरू पनि जानुभयो टोइलेट। अनि आएर त्यो गरेर सुत्यौँ। सुतेपछि नभन्दै कडक्क त्यो जिउहरू दुख्ने क्या, कस्तो क्या अचम्म लाग्यो भने मलाई, कडक्क जिउहरू दुखेको, यता फर्किँदा नि उता फर्किँदा नि, त्यस्तो भोलिपल्ट बिहान उठ्दा झम्म भएको जस्तो के भयो। अनि अब बिहे त अझ 2 दिन हो कि कति दिन पछाडि थियो। अनि मैले ससुरालाई भने तान्त्रिक को छ जान्ने, ल्याउँ यहाँ हेरौँ, यसरी गर्नुपर्छ भने। अनि नभन्दै ससुरबाले मान्नु भयो क्या, भन्नुभयो। अनि लिएर आउनुभयो, तान्त्रिक लिएर आउनुभयो। तान्त्रिक लिएर आउँछ, तान्त्रिक घरभित्र पसेपछि तान्त्रिक आफै डराउँछ बा है। तान्त्रिक लिएर आयो, त्यहाँको थुङ्खार तान्त्रिक रे भन्ने ढ्याङ्ग्रो स्याङ्ग्रो घन्ट माला सबै लिएर आएको छ। लिएर आउँछ जग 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 कामेको छ है। अनि काम्दै घरभित्र छिर्यो, डराउँदै बाहिर निस्किन्छ। अनि बाहिर निस्केर ससुरबाले के भन्छ भने, दाइ यहाँ त खतरनाक आत्माले बास गरेको छ, तपाईँको घरमा खतरनाक आत्माले बास गरेको छ, तर त्यो आत्मा लाटो आत्मा हो भनेर भन्यो क्या। लाटो आत्मा हो, तपाईँहरूलाई मानवीय क्षति, तपाईँहरूलाई क्षति केही पनि गर्दैन, तर तपाईँहरूलाई यो दचकहरू पनि दिइरहन्छ, सताइरहन्छ, तर्साइरहन्छ, र तपाईँहरूको घरमा लक्ष्मीको बास हुँदैन, भगवान्ले बास गर्न सक्दैन, तपाईँहरूको चाहिँ एउटा तपाईँहरूको सन्तान कि सकिँदै जान्छ, त्यस्तो टाइपले भन्यो क्या तान्त्रिक। अब त्यस्तो भन्दा भन्दा अब त्यसलाई त हटाउनु पऱ्यो, आत्मा रे तर नि लाटो आत्मा क्या। हे भगवान् है, मलाई त अचम्म लाग्यो, फर्स्टचोटि सुन्दैछु यार भूतको पनि प्रकार क्या, लाटो आत्माले चाहिँ त्यहाँनिर घरमा बास गरेको छ भनेपछि त अब ससुरा घर सिद्धियो भने जस्तै लाग्यो मलाई त होइन। टक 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 भएको छ। अब अनि तान्त्रिकले उ गर्यो है, गरिसकेपछि अब मैले चाहिँ के सल्लाह दिएँ भने, हेर्नु ससुरबा नपुगेको कुरा म नि हेल्प गर्छु, उ गर्छु, घरै तल सार्नु, तल नि जग्गा छ त्यत्रो, किन यो लाटो आत्मा साथमा भगाएर नै आत्मै बसिरहोस् है भन्ने सोचेँ। अनि ससुरबा फेरि कहाँ मान्थे, अब आफूले दुःख गरेर बनाएको घर, आफ्नो कमाइ पसिना परेको घर, घर त्यसै छोड्न त मान्दैन थिए। त्यहाँमाथि पहिलाको बुढापाका हेर्नुहोस् है, अब कहाँ घर त्यसै छोड्न त मान्दै मान्दैन। अनि कहाँ हुन्छ ज्वाइँ साहब यस्तो हुँदैन भनेर भन्नुभयो है। अब नभएन अब के गर्नु त, मैले त अब भने हो ससुरबालाई होइन, अब ससुरबाले हुँदैन जस्तै कुरा गर्नु, ल ठिकै छ नहुने भयो नि भनेर भने। अब मैले त्यहाँ त कर लाउनु मिलेन, म त ज्वाइँसम्म न। अनि त्यसपछि त्यो उहाँले के उपाय दिनु भने, म यसलाई अब चिन्ता बसेर यो आत्मालाई म बोलाउँछु, बोलाएर यसलाई जसरी हुन्छ लगाड्छु म आत्मालाई भन्ने कुरा जस्तो गर्नुभयो। ल नि त चिन्ता बसौँ भरे भन्ने कुरा भयो क्या। बिहान ल्याएर त्यसै गरी अनि चिन्ता बस्यो है, पुरै सरसामान के के टिपाइदियो उहाँले। अनि त्यसपछि चिन्ता बस्यो है बेलुका मजाले। अब चिन्ता अब त गर्नु पऱ्यो भने चिन्ता बसिरहेको छ, डङ बसिरहेको छ, त्यो खोलो खुलो। अनि एक गाग्री पानी तपाईँको यस्तोमा ल्याएर पानी पनि ल्याएर राख्नुहोस् है, त्यो मलाई आएर अट्याक गऱ्यो भने म खानुपर्छ, मेरो घाँटी सुक्छ भनेर झाँक्रीले भन्नुभएको थियो। अनि एक गाग्री पानी पनि ल्याएर चाहिँ अम्खा र लोटा त्यो भएको छ, उहाँ बोलाउँदै हुनुहुन्थ्यो, आत्मा बोलाउँदै हुनुहुन्थ्यो होइन, मस्त ठ्याक्क आत्मा चढ्ने बेलामा ड्राममा त्यो गाग्री त यस्तो तोरले लडायो नि तपाईँको, लडाइदिएर त्यो खलो फुलो वाताङताङ बगाएर पनि त्यो गाग्री गुड्दै उता ऊपट्टि पुग्यो क्या, त्यो दैलापट्टि, पिँढीमा गरेको नि त। अनि दैलापट्टि गयो, गइसकेपछि लु आयो, अब चाहिँ आयो भने जस्तो गर्न थाल्यो है झाँक्रीले गर्न थाल्यो। नभन्दा त्यसले के के गरेर उ गरेर त्यसलाई अनि के के गरेर फकायो क्या, तान्त्रिकले फकायो। त्यसपछि त्यो लाटो आत्मालाई चाहिँ उहाँले बसमा बनाउनु भयो, आफ्नो एउटा बसमा बनाउनु भयो। झाँक्री डेन्जर रहेछ क्या उहाँ पनि, त्यस्तो गर्नु फलाएकै त गर्ने गरेर अनि के गर्ने उहाँ चाहिँ एउटा त्यो घरमा चाहिँ कसरी बसेको, त्यो आत्मा चाहिँ कसरी बसेको भने त्योभन्दा हाम्रो ससुराको बाको घरभन्दा माथि एउटा दह थियो क्या, दह थियो। त्यो दहमा चाहिँ त्यो एउटा लाठी लाठी दिदी थियो अरे, त्यो दिदी चाहिँ डुबेर मरेको रहेछ पहिल्यै जमानामा है। अनि त्यो दिदी चाहिँ आएर त्यो घरमा बास गरेको रहेछ त्यो नजिक परेर। त्यो चाहिँ अनि त्यही भएर चाहिँ लाठी लाठी भनेर लाटो आत्मा भनेर चाहिँ ऊ सोझी भएर भूत हुँदा नि सोझी नै भएछन् क्या, त्यस्तो भनेर भन्नुभयो। त्यसपछि चाहिँ अनि उहाँले बसमा बनाएपछि तर्साउनु अर्साउनु छोड्यो। त्यस्तो भएको छ ससुराली जाँदा है। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै घटना भोलि लिएर आउने बाचा गर्दै आजको लागि पनि म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त नमस्ते। त्यसपछि चाहिँ हाम्रो ससुराको बाको घरमा एकदम क्लिन भयो, केही पनि तर्साइ भएन र म अहिले पनि ढुक्कले गएर सुत्छु भनेर पठाउनु भएको छ उहाँले। यो धादिङको एकदम सत्य घटना हो, कुनै पनि योमा कुनै पनि फेक कुनै पनि केही चिज छैन। यो चाहिँ एकदम लाटो आत्माले बास गरेको घटना चाहिँ मैले तपाईँहरूलाई सुनाएँ है। अब जस्तै भने अब तपाईँहरूबाट बिदा मागे पनि मलाई तपाईँहरूसँग चाहिँ यस्तो जोडिन मन लागिरहन्छ, कुरा गर्न मन लागिरहन्छ, त्यही भएर नि म तपाईँहरूलाई दुई शब्द बोलिरहन्छु अझै पनि होइन। त्यो भएर त्यो माइन्ड नगर्नु होला, जति सक्दो फुल सुनिदिनु।